रावणका दाजु कुबेर, जसलाई धनपति कुबेरको रूपमा हामी चिन्दै आइरहेका छौँ। कुबेर पनि विश्रवा भन्ने ऋषिका छोरा थिए र रावण पनि। तर आमा यिनीहरूका दुई थिइन्, आमा दुई थिइन्, बाबा एक। कुबेरले सानै उमेरमा यो ज्ञान हासिल गरेका थिए कि जीवनमा जे जति प्राप्त गर्नु छ, पुरुषार्थ गर्नु छ, त्यसको लागि तपस्याको विकल्प छैन। त्यसकारण कुबेर तपस्यामा लागे र यिनै तपस्याको परिणामस्वरूप कुबेरले अपार धन प्राप्त गरे र साथै पुष्पक विमान पनि प्राप्त गरे र त्यसपछि उनी लङ्काका राजा समेत भए। कुबेरको कहानी। एकचोटि कुबेर आफ्नो बाबा भेट्न, बाबा त ऋषि जङ्गलमा बस्थे, पुष्पक विमान लिएर राजसीय ठाटका साथ जङ्गल आएका थिए। त्यो जङ्गलमा रावण पनि थिए, रावणकी आमा पनि थिइन्। आमालाई आफ्नो सौतेनी छोराको प्रगति देखेर, उन्नति देखेर डाहा हुन्छ, पीडा हुन्छ। त्यसपछि आमाले छोरोलाई भन्छन्, बाबु हेर तिम्रा दाई कुबेर, उनले जसरी धन सम्पत्ति सत्ता हासिल गरे, कसरी गरे? तपस्या गरेर गरे। त्यसकारण बाबु तिमीले पनि यो दाजुकै बाटोलाई पछ्याउ। आमाको यो कुराबाट रावण प्रेरित हुन्छन्। अब मैले यहाँ पोइन्ट टु बी नोटेड भन्नुपर्छ, किनभने हामीले सामान्यतया समाजमा ईर्ष्या गर्नु राम्रो होइन भनेर सुन्छौँ, डाहा गर्नु राम्रो होइन भनेर सुन्छौँ। डाहा गर्नु राम्रो हो कि राम्रो होइन भन्ने प्रश्नको जवाफ के हुन्छ भने, कसैप्रति डाहा गरिसकेपछि यदि तुरन्तै म पनि कर्ममा लाग्न सक्छु, मैले पनि सङ्कल्पसहित अगाडि बढ्न सक्छु भने त्यो डाहा गर्नु नेगेटिभ होइन, पोजिटिभ बन्न जान्छ। डाहा त गरियो तर केही गरिएन। कति मान्छेले त डाहा गरेर षड्यन्त्र गर्छन्, फसाउने काम गर्छन्, उल्ल्याउने काम गर्छन्। यसरी अरूलाई डाहा गर्नु भनेको फिलिङ हाईमा गएको हो। र मैले बार बार भन्दै आएको कुरो के हो भने, जब फिलिङ हाई हुन्छ, उच्च हुन्छ, त्यो बेला मन र मस्तिष्क दुवै इभन तनले अपार शक्तिको उत्पादन गर्छ। जसरी मैले बाघलाई देखेँ, बाघलाई देखेपछि मलाई डर लाग्यो, डर लागेपछि मेरो शरीरले अपार शक्ति उत्पादन गर्छ। पोइन्ट टु बी नोटेड। किनकि कि बाघसँग भिड्नु पर्यो मैले, कि बाघदेखि भाग्नु पर्यो मैले। भाग्नलाई पनि मेरो विद्यमान शक्तिले पुग्दैन, भिड्नलाई पनि पुग्दैन। भाग्न बच्ने एउटा तरिका, भिड्नु बच्ने अर्को तरिका, कि भिड्नु पर्यो कि भाग्नु पर्यो। त्यसकारण मेरो सिस्टमले, मेरो मन मस्तिष्कले त्यो आपतकालीन द्वार खोलिदिन्छ, एड्रेनलिन रस हुन्छ, अनि पुरा शरीर तन्किन थाल्छ, मुटु ढुक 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 हुन्छ, रगतको धार म्याक्सिमम बढ्छ र शक्ति उत्पादन हुन्छ। अब यो शक्ति कि भिड्नमा लगाऊ कि भाग्नमा लगाऊ। जब जब तपाईँलाई भावावेश हुन्छ, चाहे प्रेमको भाव होस्, चाहे रिसको भाव होस्, चाहे डरको भाव होस्, चाहे ईर्ष्या जलनको भाव होस्, यो बेला सामान्य अवस्थाको शरीर हुँदैन तपाईँको, सामान्य अवस्थाको मन मस्तिष्क हुँदैन तपाईँको। You are much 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 more powerful. त्यो भनेको आगो सल्किसकेको छ, चुलो बलिसकेको छ। चुलो बल्नु राम्रो कि नराम्रो? यो दुवै जवाफ हुन्छ, राम्रो पनि नराम्रो पनि। चुलो बल्नासाथ त्यसमाथि केही बसाल्ने हो भने भात बसाल्ने, दाल बसाल्ने, तरकारी बसाल्ने, वन्डरफुल। चुलो त बल्यो, बसाल्ने केही होइन, त्यसले बिस्तार बिस्तारै घरलाई समाप्त पारिदिन्छ, जलाइदिन्छ घरलाई। त्यसकारण चुलो बल्नु यो न्युट्रल कुरा हो। त्यसपछि तपाईँले के गर्नुहुन्छ? डाहा भनेको पनि आगै हो, सल्कियो भित्र, आगो सल्किएको छ। अब यो आगोमा तपाईँले के बसाल्नुहुन्छ या केही बसाल्नुहुन्न? डाहा गर्यो, फेरि डाहा गर्यो, फेरि डाहा गर्यो, हरेक दिन डाहा गर्यो, हरेक महिना डाहा गर्यो, हरेक वर्ष डाहा गर्यो, अनि आफै स्वाहा हुन्छ। डाडेहरू आफै स्वाहा हुन्छ। यो दुनियाँमा खत्तम हुने धेरै तरिकामध्ये एउटा डाहा गर्नु पर्यो। तर यसको मतलब डाहा नेगेटिभ होइन, फेरि यो न्युट्रल हो। किनकि डाहा गरिसकेपछि आगो सल्कियो, यो आगोमाथि मैले तरकारी बसाल्ने हो कि या भात बसाल्ने हो कि केही बसाल्यो भने यो आगोले मलाई सहयोग गर्छ, यो डाहाले मलाई सहयोग गर्छ, यो इमोसनले मलाई सहयोग गर्छ। त्यसकारण डाहा गर्नु पाइन्छ। त्यसपछि फेरि अर्को डाहा गर्नु पाइँदैन। डाहा गर्यो, त्यसपछि तुरन्तै सङ्कल्प लिनुपर्छ, म पनि केही गरी देखाउँछु। यो सङ्कल्प गर्नुभयो, सङ्कल्प ठोक्नुभयो भने तपाईँसँग ऊर्जा अलरेडी आइसकेको छ डाहाको कारणले। यो ऊर्जाले तपाईँलाई मोटिभेसनको काम गर्छ। तपाईँले हजारवटा मोटिभेसनल ट्रेनिङ लिए पनि असफल हुन सक्छ, तर डाहाको प्रयोग गर्नुभयो भने एउटै डाहा काफी हुन्छ। फेरि पनि तपाईँले सयौँ मोटिभेसनल ट्रेनरहरूसँग गएर मोटिभेसनल ट्रेनिङ लिए पनि त्यो मोटिभेसनल ट्रेनिङले तपाईँको पार लगाउँदैन। रिसर्चले प्रमाणित गरेको छ, फेरि पनि रिसर्चले प्रमाणित गरेको छ, मोटिभेसनल ट्रेनिङले अधिकांशलाई फाइदा गर्दैन। ट्रेनिङ लिन्छ हो जस्तो लाग्छ, गर्ने केही होइन घरमा। फेरि ट्रेनिङ ल्याउन्जेल तपाईँलाई उत्प्रेरित गर्छ मोटिभेसनल ट्रेनिङ नामै। ट्रेनिङ सकिन्छ, मोटिभेसन सक्यो, त्यसपछि ब्याक टु मङ्गलमान। त्यसकारण डाहालाई सदुपयोग गर्ने, इमोसनलाई सदुपयोग गर्ने तरिका के त? त्यो इमोसन चाहे डरको इमोसन होस्, लोभको इमोसन होस्, सेक्सुअल इमोसन होस्, लभको इमोसन होस्, there are plenty of emotions है। धेरै टाइपका इमोसन हुन्छन्। हरेक इमोसनले तपाईँलाई ऊर्जा प्रदान गर्छ। इमोसनको अर्थै के हुन्छ? Energy in motion. तपाईँको सुतिरहेको शक्ति सलबलाउन थाल्यो। इमोसन माने सुतिरहेको शक्ति, एनर्जी इन मोसन, त्यो चल्न थाल्छ। हो, यो शक्ति चलेपछि अब केही गर्नुपर्छ। त्यसकारण दुनियाँमा मोटिभेसनल ट्रेनिङ लिने अधिकांश मान्छे सफल हुँदैनन्। तर डाहा, डर, त्रास जति हुन्छ नि बेला बखत, त्यो बेला लिएको सङ्कल्प मिसै खाँदैन। त्यो बेला लिएको, किनकि त्यो बेला तपाईँसँग पावर शिखरमा हुन्छ। अतः यहाँ कुबेरलाई देखेर कुबेरकी सौतेनी आमालाई डाहा हुन्छ। त्यसपछि छोरालाई घचघच्याउँछ, छोरा रावणलाई घचघच्याउँछिन् र रावणलाई पनि डाहा लाग्यो। डाहा भयो कुबेरको वैभव देखेर। कुबेर राजा भएर बसेका छन्, आफ्नै दाजु बाउ एउटै, आफू पनि जङ्गलवासी वनवासी, अझै आफू वनवासी बाउसँग जङ्गल, अनि भाइ चाहिँ सुनको लङ्काको राजा, भाइ दाई कुबेर। अझ पुष्पक विमानमा चढेर हिँड्छन्। अझै सहन सक्ने कुरा हो र यो? किनकि आफू जङ्गलमा छ त्यहाँ। अब गर्ने के त भन्नाले महाजन येन गताः सपन्था, सफल मान्छे जुन बाटोबाट जान्छ बस त्यसलाई पछ्याउने। सुरुमा कपी पेस्टै गर्ने हो, याद राख्नुहोस् यो कुरा। सुरुमा कपी पेस्टै गर्ने हो।
सुरुमा मौलिकता आउँदैन, पलाउँदैन, अरूले गरे जस्तो गर्दैन भन्नै हुँदैन। हो, निम्छहरूले गरे जस्तो गर्नु हुँदैन, असफलले गरे जस्तो गर्नु हुँदैन, तर सफलले गरे जस्तै गर्ने हो सुरुमा। त्यसैमा टेकेर बहुत सजिलो हुन्छ अगाडि बढ्नु। भारतीय साङ्गीतिक जगतका दुई हस्तीको नाम याद आयो, एउटा सोनु निगम, अर्को श्रेया घोषाल। दुवै गायनको क्षेत्रमा शिखरमा छन्। सोनु निगम छिट्टै लाइटमा किन आए त भन्नाले सानैमा उनले रफीलाई गाए, रफीलाई कपी पेस्ट गरे अनि छिट्टै हाइलाइटमा आए, बहुत सजिलो भयो उनलाई। श्रेया घोषालले लताको कपी गरे, तर न सोनु निगमले अहिले रफीलाई गाउँछन् न श्रेया घोषालले लतालाई, अहिले आफ्नै किसिमले गाउँछन्। त्यसकारण सुरुमा हेड स्टार्ट दिनको लागि, हेड किक दिनको लागि महाजन येनगतः सपन्थ सुरु त्यहाँबाटै गर्ने। कुबेरले त तपस्या गरेका थिए, रावणले गएर पनि तपस्या गर्थे। रावण त जन्मैले 10 टाउकी, तपस्या फेरि कुबेरले भन्दा घनघोर तपस्या, डाहा यस्तो। त्यसकारण डाहा राम्रो है, जति ठुलो डाहा त्यति नै महान। डाहा हुनु भनेको आगो सल्कनु होइन, मनमा आगो सल्कनु। एउटा क्लासमा एउटा टिचरले बच्चाहरूलाई सोध्दै थिए, बाबुहरू हो, नानीहरू हो, प्लेन पनि आकाशमा उड्छ, रकेट पनि आकाशमा उड्छ, दुवै आकाशमा उड्छन्, तर रकेट चाहिँ चन्द्रमामा पुग्छ, मङ्गल ग्रहमा पुग्छन्, प्लेन आकाशबाट पर जानै सक्दैन, अन्तरिक्ष पारी जान सक्दैन। किन थाहा छ तिमीहरूलाई? थाहा छैन सर। सुन, प्लेन र रकेटमा के फरक छ भने रकेटको पुच्छरमा आगो लागेको हुन्छ क्या, त्यही आगोको कारणले त्यो माथि जान्छ। त्यसकारण माथि जानु छ भने मनमा आगो सल्किनुपर्छ क्या। यो आगो सल्किएन भने माथि जानै सक्दैन। तर आगो मात्रै सल्काएर बस्यो भने बस्म। त्यसकारण आगो सल्किनुपर्छ अनि त्यो आगोमा रोटी सेक्नुपर्छ। रावणले त्यही गरे, हजारौँ वर्षको तपस्या, 10,000 वर्षको तपस्या, हरेक 1000 वर्षमा एउटा टाउको च्वाट्ट काटिदिन्थे, स्वाहा। अर्को 1000 वर्षमा अर्को टाउको काटिदिन्थे। तपस्या गर्दा गर्दा लास्ट त एउटा टाउको बाँकी रह्यो, लज्जा यो पनि काटिदिन्छु। किनकि शक्तिहीन भएर झारपात जस्तो बाँच्नुभन्दा बरु मर्नु बेस हुन्छ। Point to be noted. शक्तिहीन भएर जिउँदै मर्नुभन्दा, यो त जिउँदै मर्नु बराबर हुन्छ। शक्तिहीन भयो भने सबैले हेप्छ, सबैले उडाउँछ। त्यसकारण शक्तिहीन भएर झारपात जस्तै बाँच्नुभन्दा मर्नु श्रेयस्कर हुन्छ। किनकि बाँचिरह्यो भने, मर्यो भने एकछिनको पीडा हुन्छ, एकछिन। तर बाँचिरह्यो भने पल पल पलमा पीडा हुन्छ। यहाँनिर मलाई भुपी शेरचन्द याद आयो। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। यार शहीद हुनु धेरै सजिलो छ, एकछिनको मराई, बाँचेर हेर पल पलको मराई हुन्छ। तैपनि शहीद भनिँदैन फेरि कसैले, भनिदिए भए हुन्थ्यो नि। शहीद एकपल्ट मर्छ, सबैले पुज्छन्। जिउँदा मान्छे भनिनेहरू पल पल बार बार दिनदिनै मरिरहेका हुन्छन्, पीडामा, दर्दमा। त्यो मृत्युको भन्दा चोट, अपमानको चोट, उनले हर बार खपेर बाँच्नुपर्छ। किन मान्छे तैपनि उनलाई शहीद भन्दैन फेरि। त्यसकारण रावणले यही ठाने, काटिदिन्छु गर्दन, किनकि त्यो दाजुको अगाडि निम्छरो भएर वनवासी भएर बाँच्नु म गर्दन काट्न खोजे। त्यही बेला इन the Nick time Brahmaji प्रकट हुनुभयो। किनकि त्यो गर्दन गएपछि सक्यो फेरि। माग बाबु के माग्छस्? अब हेर्नुहोस्, 9वटा शिर चढाइसकेका छन्, 9000 वर्ष तपस्या, यो दसौँ हजार वर्षको तपस्या हो। त्यसपछि रावणले मलाई पशुले नमारुन्, मलाई देवताले नमारुन्, मलाई मान्छेले नमारुन्, लगभग अमर हुने वरदान, लगभग, किनकि त्यो शरीर अमर भइदियो भने लगभग उनलाई कसैले मार्न सकेन भने उनले त जे पनि गर्ने डर लाग्दैन उनलाई, कसैले मार्नै सक्दैन उनलाई, म मर्दै मर्दैन। ब्रह्माजी खुसी भएर एउटा शर्त त राखे, तर लगभग उनका सबै वरदान स्वीकृत भए, तर एउटा शर्त थियो त्यो। त्यसपछि उनी अमर भन्ने उनलाई भ्रम लाग्यो, एउटा शर्त थियो त्यहाँ। अनि त्यो शक्ति प्रदर्शन गर्दै सबभन्दा पहिला उनले दाजु कहाँ गएर मलाई राज्य फर्काइदेऊ, होइन तपाईँको राज्य मलाई दिनु अब, किनकि तपाईँले भन्दा बढी मैले तपस्या गरेको छु, अब मलाई त कसैले मार्न पनि सक्दैन। अहङ्कारले चुर भए, कसैले मार्न नसक्ने उनको बुझाइ। त्यहाँ शर्त थियो, बिर्स्यो। अहङ्कारमा आफू बाहेक अरू त मान्छे देख्दैन, कमिला जस्तो लाग्छ अरू त भएको उनलाई त्यही। कुबेरले यसरी विचार गरे, योसँग भिडिरहनुभन्दा छोडिदिनु राम्रो, किनकि यहाँ युद्ध अझै भएको छैन। बुद्धिमानी के हुन्छ भन्नाले ठिकै छ, योसँग भिड्यो भने मेरा धेरै सेनाहरू पनि सकिन्छ, सके म पनि सकिन्छ कि, किन भन्नाले यिनले वरदान पाइसक्यो, कुबेरले मार्न सक्दैन भन्ने थाहा पाइसक्यो। हेर्न, ज्ञान भनेको त्यो, युद्धमा उसलाई हराउन सक्दैन कुबेर, क्लियर। त्यसकारण आखिर भाइ पनि हो, ला लङ्का छोडिदिए, लङ्काको राजा भए। त्यसपछि उनको अहङ्कार, किनकि उनलाई कसैले केही गर्न सक्दैन भन्ने भ्रम जो रह्यो, त्यसपछि यत्रो ठुलो तपस्वी, यत्रो ठुलो शिवभक्त, उनले तपस्या, उनले साधना आराधना सबै छोड्थ्यो। साधना गर्नलाई पनि मान्छेसँग 24 घन्टा टाइम हुन्छ सबैसँग। साधनालाई, आराधनालाई, प्रार्थनालाई दिने टाइम उनले अन्याय, अत्याचार, अरूलाई दबाउनु, अरूलाई सिद्ध्याउनमा लगाए। हेर्नुहोस् है, यहाँ पनि पोइन्ट टु बी नोटेड छ। हामीसँग पनि 24 घन्टा टाइम छ। या त यो टाइम हामीले आफ्नो विकासको लागि, आफ्नो उन्नतिको लागि, प्रगतिको लागि, शारीरिक प्रगति, मानसिक प्रगति, आध्यात्मिक प्रगतिलाई लागि प्रयोग गर्ने, अथवा टाइम पास गर्नमा प्रयोग गर्ने। अधिकांश मान्छेले टाइम पास गर्न रुचाउँछ। अधिकांश मान्छेले टाइम पास गरिरहेको हुन्छ, क्रिकेट हेरेर, फिल्म हेरेर, रेस्लिङ हेरेर, या मोबाइल खेलेर, या गफ गरेर। हामी अधिकांश दुनियाँका मान्छे, 90% मान्छेहरू टाइम बच्यो कि वेस्ट गरिदिन्छन्। उनीहरूले कमाउँछन्, 7-8 घन्टा काम गर्छन्, प्रायले फुर्सद पायो कि गफ गरिदिन्छन्, फुर्सद पायो कि मोबाइल चलाइदिन्छन्, फुर्सद पायो कि क्रिकेट हेरेर, फिल्म हेरेर टाइम वेस्ट गरिदिन्छ। मैले यसकारण पोइन्ट टु बी नोटेड, यदि तपाईँले आफ्नो विकासको लागि टाइम छुट्याउनु भएन भने आफ्नो विनाशको लागि टाइम छुट्याउनुहुन्छ। पोइन्ट टु बी नोटेड। यदि आफ्नो विकासको लागि तपाईँको समय खपत भएन भने, समय त छ तपाईँसँग, त्यो समय तपाईँले आफ्नो विनाशको लागि प्रयोग गर्नुहुनेछ। बिचमा तपाईँ बस्नै सक्दैन कि, यो प्रकृतिको नियम हो। कि तपाईँ पल पल विकासतिर जानुहुन्छ कि तपाईँ पल पल विनाशतिर जानुहुन्छ। अनि तपाईँलाई आफू विनाशतिर गएको कति पनि लाग्दैन, किनकि रमाइलो भइरहेछ। समस्या यो हो होइन। त्यो विनाश हुँदा बहुत गाह्रो भएको भए त रोक्थ्यो नि आफूलाई। गफ गर्दा बहुत पीडा, गफ गरे कि यहाँ भाटभाट पोल्ने, छाती चाहिँ फुट्ला जस्तो हुने, टाउको फुट्ला जस्तो हुने सिस्टम बनाइदिएको भए कसैले गफै गर्दैन। अथवा त्यो फिल्म हेरेर, क्रिकेट हेरेर, नचाहिने काम गरेर टाइम वेस्ट गर्न साथ सारा शरीर फुट्ने गरी पीडा भइदिएको भए कसैले गर्दै गर्दैन। तर उल्टो के गरिदियो भगवान्ले, झुक्याइदियो हामीलाई के, त्यो गरी के मजा लाग्ने सिस्टम बनाइदियो कि। पीडा लाग्ने सिस्टम पनि बनाउन सक्थ्यो नि प्रकृतिले त, तर बनाएन, उसले धोका दियो हामी। खत्तम हुने काम गर्दा मजा आउँछ बा। अनि कस्तो विडम्बना भने आफूलाई विकास गर्ने काम गर्दा गाह्रो हुन्छ फेरि। चाहे एक्सर्साइज गर्नुहोस् या चाहिँ डाइट चाहिँ मिलाएर खानुहोस्, प्राकृतिक डाइट खानुहोस्, सबै चाहिँ गाह्रो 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 हुन्छ। जङ्क फुड खानुहोस्, खुरु खुरु जान्छ। यो विनाश हुने चिज चाहिँ बहुतै मिठो अनि विकास हुने चिज बहुतै गाह्रो बनाइदियो क्या। त्यसैले रावणले आफ्नो अहङ्कारको कारण उनले साधना ठ्याक्कै छोड्न साथ साधना छोडेको, साधना गर्ने टाइम, प्रार्थना गर्ने टाइम, आराधना गर्ने टाइम, त्यो टाइम उनले कहाँ लगायो त भन्नाले अरूलाई दबाउनुमा, अरूलाई पेल्नुमा। हुँदा हुँदा उनको अहङ्कार यति चढ्यो, वेदवती भन्ने ऋषिपुत्री तपस्या गरेर बसिरहेकी, अब तपस्या गर्दा भर्खरकी तरुणी रावणले देखेछन्। अब उनलाई त कसले के गर्न सक्छ, ऋषिपुत्री भन्ने पनि थाहा छ, तर कसले के गर्न सक्छ मलाई? अहङ्कारको कारणले हातपात गर्न पुगे र त्यही बेला वेदवतीले श्राप दिइन्, किनकि उनी त तपस्यामा थिइन्। त्यो तपोबल त्यो प्रयोग गरेर श्राप के दिइन् भने तिम्रो विनाशको लागि अर्को जन्म लिन्छु म, तिम्रो विनाशको कारक तत्त्व मै बन्छु, म अर्को जन्ममा सीता भएर जन्म लिन्छु भन्ने त्यहाँ घोषणा थियो कथा अनुसार। नभन्दै अब रामायण सबैलाई थाहा छ, त्यही सीताको कारणले गर्दा रावणको अन्ततः पतन भयो। अब यहाँ पोइन्ट टु बी नोटेड के त भन्नाले रावणले यदि निरन्तर साधना गरिरहेको भए, साधक त महान साधक नै, महान तपस्वी, उनले साधना नछोडेको भए उनले बदमासी काम गर्न पर्दैन थियो। किनकि बलात्कार गर्नुहोस् या राज्य लुट्नुहोस् या अरूलाई दबाउने होस्, यो सबै मान्छेले किन गर्छन् भन्नाले त्यसो गर्दा मलाई आनन्द आउँछ, खुसी हुन्छु म, मेरो बसमा छ सबै, मैले भने जस्तो हुन्छ, म भनेर आउँदा के हुन्छ, खुसी हुनु त हो नि, आत्मसन्तुष्टि हुनु। त्यो खुसी, त्यो आत्मसन्तुष्टि त साधनाबाट पनि आउँछ। अरूलाई पेलेर खुसी हुनु अथवा आफूलाई चिनेर खुसी हुनु, आफूलाई बुझेर, आफूलाई जानेर। अर्को किसिमबाट अरूलाई पेल्नु ठाउँमा आफैलाई पेलेर तेल निकाले त भइहाल्थ्यो नि। एक जमात मान्छे अरूलाई पेलेर चाहिँ खुसी हुन्छन्, साधकहरू आफैलाई पेल्छ, आफैलाई पेलेर। अब आफूलाई पेल्ने समय निकालेन भने अरूलाई पेल्ने समय निस्कन्छ फेरि। याद राख्नुहोस्, जो जो मान्छेले आफूलाई पेल्ने समय निकाल्दैन उसले अरूलाई पेल्ने समय निकालिरहेको हुन्छ। उसको चिन्तनै अरूलाई पेल्ने हुन्छ। स्वास्नीलाई कसरी दबाउने, छोराछोरीलाई कसरी दबाइराख्ने, सबैलाई दबाउने, किनकि अहङ्कार छ सबै मान्छेसँग। जसले आफूलाई पेलेको हुन्छ उनीहरूले अरूसँग कम्पिटिसन होइन, कोअपरेसन गर्न जान्छ। किनकि अरूलाई पेलेर खुसी हुनै पर्दैन, अरूसँग जोडेर पनि खुसी हुन सकिन्छ। अरूलाई ठेलेर खुसी हुनु पर्दैन, अरूलाई सहयोग गरेर पनि खुसी हुन सकिन्छ। खुसी हुने दुई तरिका छन्, पेलेर या सहयोग गरेर। सहयोग गरेर खुसी हुनको लागि आफूसँग केही हुनु पर्यो, त्यो ल्याउने ठाउँ फेरि साधना हो। त्यसकारण रावण पतन हुनुको कारण उनले दसौँ हजार साधना वर्ष साधना गरेर पनि जब शक्ति हासिल भयो त्यसपछि साधना छोडिदिए, त्यहाँबाट पतन सुरु भयो। अब यही कुरा मैले यहाँ श्रीमद् भगवद् गीताको 28औं श्लोकसँग जोड्न चाहेँ। हेर्नुहोस् त, भगवान भन्नुहुन्छ, निरन्तर योगाभ्यासमा यानि साधनामा लागिरहने आत्मसंयमी, आत्मसंयमी भनेको जसले आफूलाई नियन्त्रण गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ। जिब्रोलाई नियन्त्रण गरेर जे पाइ त्यही खाँदैन, आँखालाई नियन्त्रण गरेर जे पाइ त्यही हेर्दैन, कानलाई नियन्त्रण गरेर जे पाइ त्यही सुन्दैन, हात गोडालाई नियन्त्रण गरेर जे पाइ त्यही छुँदैन, त्यसलाई आत्मसंयमी भनिन्छ। यो आत्मसंयमी हुनुको लागि योगाभ्यासमा निरन्तरता चाहिन्छ। यदि योगाभ्यासमा निरन्तरता भएन भने हामी आत्मसंयमी हुन सक्दैनौँ। अनि आत्मसंयमी नहुन साथ नै अब जिब्रोले तपाईँलाई तान्छ, आँखाले तपाईँलाई भड्काउँछ, कानले तपाईँलाई भड्काउँछ, नाकले सबै, किनकि तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न यसलाई। गाडीमा ब्रेक फेल भयो भने गाडी कतै न कतै गएर त ठोकिन्छ। चाहिएको बेलामा स्पिड हुनु पर्यो, अनि चाहिएको बेलामा स्पिड ठ्याक्कै स्टप हुनु पर्यो। अब यो सूत्रलाई रावणको कथासँग जोडेर हेर्नुहोस्। रावण भन्दा ठुलो साधक के? त्यहाँ 10,000 वर्ष भनेको यसलाई सिम्बोलिक रूपमा बुझ्ने हो भने त्यो भनेको लामो साधना गरेको भन्ने बुझौँ। अनि त्यो लामो साधना गरेर ठुलो शक्ति पनि हासिल भयो। शक्ति हासिल भएपछि मान्छेमा एउटा समस्या के हुन्छ? अहङ्कार जाग्दो रहेछ। सबैको हो, पैसा कमाउनुहोस् अहङ्कार जाग्छ, कुनै चिजमा सफल हुनुहोस् अहङ्कार जाग्छ। हरेक मान्छेको समस्या असफल हुँदा इन्फेरियरिटी कम्प्लेक्सबाट शिकार हुन्छ, आत्मग्लानि हुन्छ। सफल भयो भने अहङ्कारी बनिदिन्छ। यी मनको स्वभाव। तपाईँ जति लामो साधक भए पनि, शक्ति जस्तो हासिल भए पनि, ज्ञान गुण भन्छौँ नि हामीहरूले, गुणहरू विभिन्न सिद्धिहरू हासिल हुन्छन्, त्यो जति हासिल भए पनि त्यहाँ अहङ्कार हाबी भइदियो भने सबै कुरा खेल खत्तम। रावणको भएको त्यही हो। अनि यो अहङ्कार किन हाबी भइरह्यो भन्नाले, अहङ्कार किन हाबी हुन्छ? किनभने साधनालाई निरन्तरता दिएन भने अहङ्कार हाबी हुन्छ। कि तपाईँ मुक्तै हुनु पर्यो, इन्लाइटेन्ड हुनु पर्यो। अब रावणको साधना इन्लाइटेनमेन्टको साधना होइन, तपस्या हो। त्यो तपस्या भनेको सिद्धि हासिल गर्ने हो, शक्ति हासिल गर्ने हो, मुक्ति पाउने चाहिँ साधना थिएन त्यो। त्यसकारण यो साधनाको निरन्तरता जहाँ टुट्छ त्यहाँ मान्छे अहङ्कारबाट प्रेरित हुन्छ र अहङ्कारबाट प्रेरित भएपछि उसले अरूलाई मान्छे गन्दैन। अब ऋषिपुत्रीलाई समेत चाहिँ बलात्कार गर्न पुग्यो, किनकि उनलाई के लागेको थियो भने मलाई रोक्ने अब कोही छैन, मलाई कसैले केही गर्नै सक्दैन। अनि बलात्कार किन गर्नु पर्यो रावणले? बलात्कार गर्दा के हुन्छ रावणलाई, के फाइदा हुन्छ रावणलाई? त्यो राजै हुन्, दरबारमै जति पनि केटीहरू छन् उनलाई बलात्कार गर्नु आवश्यकता पनि थिएन। तर उनले बलात्कार गर्न किन पुगिन् त भन्नाले उनलाई मलाई रोक्ने कोही पनि छैन भन्ने अहङ्कार छ। अनि बलात्कार केका लागि त भन्नाले त्यही खुसीको लागि। फेरि बलात्कार गर्दा उनको बुझाइ, सबैको बुझाइ, सबै बलात्कारीको बुझाइ, बलात्कार गर्दा आनन्द आउँछ, खुसी हुन्छ। यी त्यो बलात्कार गरेर आनन्द आउँछ आउँदैन ऊ जानुन्, तर मुख्य कुरा बुझ्नुपर्ने कुरा के त भने केका लागि गर्छन् बलात्कार मान्छेले भन्नाले आखिर खोजेको त रिलिफ, आत्मसन्तुष्टि या खुसी या जे भनौँ, खोजेको त त्यो हो नि। त्यो चिज त साधनाबाट आउँथ्यो नि। उनले तपस्या गरिरहँदा 10,000 वर्षमा एउटै बलात्कार गरेनन् उनले। अहिले तपस्वी भएर राजा भइसकेपछि बलात्कार गर्नुपर्ने। त्यसकारण मैले धेरैपल्ट भन्ने गरेँ, यदि जिन्दगीलाई लाइनमा ल्याउने हो भने टाइम म्यानेज गर्न सिक्नु। 24 घन्टा टाइम हुन्छ मान्छेको, 8 घन्टा सुत्नलाई, 12 घन्टा काम गर्नलाई, 2 घन्टा परिवार साथीभाइको लागि र 2 घन्टा आफ्नो टाइम छुट्याउनु। त्यो टाइम तपाईँले आफूलाई छुट्याउन सकेन भने तपाईँले भित्रबाट आनन्द प्राप्त गर्नुहुन्न, किनकि आनन्द त बाहिरबाट आउने होइन, भित्रै छ केमिकल। के छ? एन्डोर्फिन छ। के छ? सेरोटोनिन छ। त्यो सेरोटोनिनलाई एक्टिभेट गरिदियो भने बलात्कारको आवश्यकता पर्दैन, रक्सीको आवश्यकता पर्दैन, जाँडको आवश्यकता पर्दैन, बेइमानीको आवश्यकता पर्दैन। किनकि जाँड, रक्सी, बेइमानी किन गर्छु? म खुसी हुनलाई गर्छु, त्यो खुसीको केमिकल चलाउनलाई गर्छु, त्यो त मैले साधनाबाट चलाउन सक्छु। त्यसकारण भगवान्ले यहाँ भन्नुभएको सूत्र के त? निरन्तर योगाभ्यासमा लागिरहने योगी नै समस्त पापबाट, दोषबाट मुक्त हुन्छ। निरन्तर। अब पालो त हाम्रो हो। त्यसकारण हामीमध्ये धेरै कोही न कोही निरन्तर साधनामा लागिरहेका हुन्छन्। त्यो निरन्तर साधनामा लाग्ने मान्छेमा दोष नगण्य हुन्छ। संसारको आकर्षणले, पाँचवटा इन्द्रियले उनीहरूलाई कम भड्काउँछ या भड्काउँदै भड्काउँदैन। अब साधना छोड्यो साइकल जस्तै, चलाउन छोड्यो लडिहाल्यो। के मुक्त हुनु पर्यो? मुक्त नभएसम्म साधना छोड्यो कि सिद्धियो मान्छे। जसरी साधना छोडियो बलात्कार सुरु भयो रावणको। हाम्रो पनि त्यही हो। तपाईँले बिचबिचमा साधना छोडेपछि झगडा गर्नु गएको अनुभव होला। बिचबिचमा साधना टुट्छ, त्यो बेला चाहिँ जे पाइ त्यही भकुरिएको याद होला। बिचबिचमा साधना छोडेर बदमासी गरेको, बदमासी हुनु पुगेको सबै थाहा होला। त्यो त तपाईँहरू मिनी रावणहरू त हौँ नि हामीहरू। हामी सबै मिनी रावणहरू हौँ क्या। बेला बेला चाहिँ साधना गर्दा अब मलाई केही चाहिँदैन, सबै बुझेँ जस्तो हुन्छ, बिस्तारै चाहिँ तपस्वी रावणले कुनै अपराध गरेनन्, राजा रावणले अपराध बाहेक केही पनि गरेन, अथवा उसको जीवनमा धेरै अपराध भयो राजा रावणबाट, त्यसकै परिणाम उनी मारिनु पुगे। अब हामी मारिएका छैनौँ, त्यसकारण बदमासी रोक्ने कि साधना जोड्ने कि,